त्यसै पनि लकडाउन छ यो कोरोनाले गर्दाखेरि होइन, करिब करिब 2 महिना भइसक्यो भन्न चाहन्छ। खास गरी अहिले तत्काल जो आज चाहिँ यहाँहरूले यो लकडाउन सम्बन्धी त्यसलाई फोकस गर्नुभएको छ,
अहिले अब लकडाउन सम्बन्धी अब नेपाल सरकारले निर्देशन गरे बमोजिम अब अलि भिडभाड नगर्ने, अब सामाजिक दूरी चाहिँ कायम गरेर बस्ने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ भनेका छौँ। त्यो अनुसार सुरक्षालाई पनि अब सुरक्षाकर्मीहरू, जनप्रतिनिधि, स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ मोबिलाइज गरेर गरेका पनि छौँ र विभिन्न ठाउँबाट बाहिरबाट आएका मान्छेहरू छन्, जस्तै विभिन्न जिल्लाबाट चाहिँ यहाँ आइरहेका पनि छन्, कतिपय कतिपय आएर पनि क्वारेन्टाइनमा राखेर बाहिर गइसकेका अवस्था छन्। उहाँहरूको चाहिँ नियमित रूपमा निगरानी गरेर उहाँको स्वास्थ्य अवस्था के छ त्यो विषयमा पनि हामीले चाहिँ उसको निगरानी गरिरहेका छौँ भने अब मान्छेहरूलाई चाहिँ अब समुदायमा चाहिँ अब यसरी भिडभाड गरेर चाहिँ नबस्नको लागि अनुरोध गर्ने र एकदमै काम परेको खण्डमा मात्रै घरबाट बाहिर निस्किने भनेर चाहिँ हामी चाहिँ अब एउटा सचेतना सूचना प्रवाह चाहिँ गरेको अवस्था चाहिँ हो।
अहिले कतिवटा क्वारेन्टाइनहरू चाहिँ छ हाम्रो गुर्भाकोटमा?
अहिले हामीले बिचमा चाहिँ अब जब यो नेपालका विभिन्न देशहरूबाट, नेपालकै विभिन्न जिल्लाबाट चाहिँ मान्छेहरू कतिपय एकदमै दुःख पाएर पैदलै अवस्थामा आएको अवस्था पनि देखिन्छ। 4-5 दिन लाएर विभिन्न नेपालको विभिन्न जिल्लाबाट आएको अवस्था थियो। त्यो उहाँहरूलाई चाहिँ आउँदाको अवस्थामा भनौँ न विभिन्न अब सवारी साधनहरू प्रयोग गरेर एक आपसमा एकदमै भनौँ न सबैसँग मिसिएर आउँदाको अवस्थामा शङ्कास्पद देखेर हामीले क्वारेन्टाइनमा राखेको अवस्था हो। उहाँहरू चाहिँ लगभग 318 जना व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राखेको र अहिले चाहिँ उहाँहरूलाई 14 दिन पुगिसकेपछि हामीले ऱ्यान्डम टेस्ट गऱ्यौँ। कतिपय चाहिँ किट भएर सम्म सबैलाई टेस्ट पनि गऱ्यौँ। किटको अलिक अभावको अवस्था पनि देखियो, आरडिटी किटको। त्यसपछि ऱ्यान्डम टेस्ट गरेर पनि हामीले उहाँलाई चाहिँ घर पाइसकेको अवस्था हो। तत्काल अहिले हामीसँग क्वारेन्टाइनमा 20 जना जति अहिले चाहिँ क्वारेन्टाइनमा भएको अवस्था छ।
कतिवटा क्वारेन्टाइन छ अहिले?
बिचमा त हाम्रो लगभग 7वटा क्वारेन्टाइन हामीले सञ्चालन गरेका थियौँ। अहिले चाहिँ तत्काल 2वटा क्वारेन्टाइन मात्रै राखेका छौँ र अन्य क्वारेन्टाइनहरू पनि जो हिजोको दिनमा हामीले प्रयोग गरेका थियौँ त्यो क्वारेन्टाइन पनि तयारी अवस्थामा छन्। कुनै पनि बेलामा यदि मान्छेको फ्लो बढ्यो भने तिनलाई पनि प्रयोग गर्न सकिने भन्ने हिसाबले चाहिँ त्यो तयारी अवस्थामा छन् भने अहिले तत्काल रनिङ भएको चाहिँ 2वटा क्वारेन्टाइन चाहिँ छ।
अर्को मेयर साहब, जस्तो अहिले धेरै स्थानीय तहले आफ्नो क्षेत्रमा जो विपन्न हुनुहुन्छ गरिबहरू मजदुरहरूलाई चाहिँ राहत खाद्यान्न पनि बाँड्नु भएको छ होइन? खास गरी गुर्भाकोटले चाहिँ कति कसरी वितरण गर्यो?
हामीले यसमा के गर्यौँ भनेपछि हाम्रो नगरमा यो कोभिडको रोकथाम अथवा नियन्त्रण सम्बन्धी एउटा चाहिँ सर्वदलीय संयन्त्र जस्तै एउटा समिति छ, समन्वय समिति गठन गरेका छौँ जो वडा तहमा पनि छ त्यो। र अनि वडाबाटै हामीले अब त्यो उहाँहरू बसेर त्यस्तो खालको घर परिवार जो खाद्यान्नको यो लकडाउनको पिरियडमा खाद्यान्नको अभाव बेहोरिएको अवस्था हुनसक्छ, त्यो उहाँहरूको चाहिँ डाटा सङ्कलन गरेर ल्याउनुहोस् भनेपछि उहाँहरूले सबै गएर सबै टिम संयुक्त रूपमा गएर उहाँहरूले चाहिँ डाटा सङ्कलन गरेर ल्याउनु भएको छ। ल्याउनु भयो। ल्याइसकेपछि हामीले चाहिँ नगरपालिकाबाट निर्णय गरेर उहाँलाई वितरण गरेको अवस्था हो। र अहिले हालसम्म हामीले अब करिब 3100 घर धुरीको 11,000 व्यक्तिहरूले राहत पाएको छ र यसमा नगरपालिकाको 35 लाख रुपियाँ जति खर्च भएको अवस्था चाहिँ देखिन्छ।
यो खाद्यान्नको प्याकिङमा चाहिँ अहिले त्यो प्याकेजमा के के
अब हामीले खाद्यान्नमा प्रति व्यक्ति 5 किलो चामलको दरले चाहिँ बाँडेका थियौँ। त्यसपछि तेल, नुन र अनि दाल बाँडेका थियौँ त्यसरी।
अनि जस्तो त्यसबाहेक पनि यहाँहरूले अन्य पनि साबुनहरू, मास्कहरू यस्तो केही
त्यसपछि आएर अब यो स्वास्थ्य सचेतना जगाउनका निम्ति जस्तै अब मास्क प्रयोग गर्नुपर्छ यो बेला भन्ने कुरा, भिडभाडमा जाँदा बाहिर निस्किँदाखेरि मास्क चाहिँ अनिवार्य प्रयोग गर्नुहोस्, अथवा घरमा कोही कमजोर अवस्थामा स्वास्थ्य स्थिति कमजोर भएको मान्छेहरू हुनुहुन्छ उहाँले पनि मास्क अनिवार्य प्रयोग गर्नुहोला भनेर मास्क पनि वितरण गरेका थियौँ। त्यसै गरी घर घरमै गएर हामीले जनप्रतिनिधिहरू गएर चाहिँ र त्यो समन्वय समिति छ वडासम्म उहाँहरू सबै मिलेर घर घरमा कम्तीमा पनि एउटा घरमा हेरेर दुईवटा अथवा तिनवटा कति हो त्यसरी चाहिँ बाँडेको अवस्था चाहिँ हो।
जस्तो घर घरमै बाँड्नु भयो।
साबुन पनि त्यसरी अब हात धुने बानी बसाल्नुपर्छ भन्ने हिसाबले पनि त्यो एउटा सचेतनात्मक कार्यक्रमको लागि हामीले त्यसरी बाँडेका पनि हौँ हामीले।
जस्तो मेयर साहब, आज यो लकडाउन कति लामो बढ्छ भन्ने अहिले अनिश्चित भएको अवस्था छ।
छैन।
अनि यहाँहरूले चाहिँ अन्य केही प्लानिङ पनि गर्नुभएको छ? पहिले चाहिँ मात्रै यहाँले भ्याइसक्नुभयो, दोस्रो स्टेपमा पनि जाने भन्ने के छ?
हजुर। अब दोस्रो स्टेपमा हामीले अब के गरेका छौँ भने यो विशेष गरी अब यो रासन चाहिँ राहत चाहिँ वितरण गऱ्यौँ। अब अझै पनि त्यस्तो समस्यामा परेका कोही व्यक्तिहरू हुनुहुन्छ भनेपछि उहाँहरूलाई पनि पहिचान गरेर अझै घरमै गएर पनि राहत दिन सकिने भन्ने छ। जो समस्याग्रस्त एकदमै अप्ठ्यारो अप्ठ्यारो अवस्थामा छ भने त्यो छ।
त्यसको लागि के छ यहाँले खाद्यान्न मौजूद स्टोर गर्नुभएको
अहिले पनि हामीसँग धेरै मौजदात छ, अहिले मौजदात छ। त्यो त्यस्तो खालको अवस्था आइपरेको खण्डमा हामी चाहिँ दिन सक्छौँ। त्यसो अहिले त अलिकति के छ भने सहज अहिले गहुँ तत्काल अहिले चाहिँ अब मौसमले पनि अब राम्रो साथ दिएको हुनाले गहुँ उत्पादन चाहिँ राम्रै छ यस क्षेत्रमा। र हामीले अब यहाँ भएको उत्पादन जुन चाहिँ गहुँ भनौँ त्यसपछि दालहरू जुन उत्पादन भएको छ त्योहरूलाई चाहिँ बाहिर चाहिँ तत्काल बाहिरबाट नआउँदासम्म कुनै पनि रासन नआउँदासम्मको अवस्थामा त्योलाई चाहिँ बाहिर चाहिँ जान नदिने भन्ने खालको एउटा चाहिँ बाहिर जान नदिने भनेर निर्णय पनि गरेका छौँ।
यहाँबाट चाहिँ बाहिर बिक्री गर्न नदिने
भोलिको दिनमा अझै लम्बिँदै जाँदाको अवस्थामा झन् समस्या आउन सक्छ। अनि अब तराईतिरबाट आउने तराईतिरको अवस्था झन् भयावह हुँदै गएको अवस्था देखिन्छ। अब तराईबाट पनि भोलिको दिन नआउने हो भने त त्यही गहुँलाई पनि पिसेर अब पिठो बनाएर त खान सकिने अवस्था रहने। त्यसकारण केही महिना हामी सस्टेन गर्न सक्छौँ अझै त्यो भयो भने भन्ने हिसाबले तत्काल अहिले त्यो गहुँ हामी भएको उत्पादनलाई पनि बाहिर नपठाउँ। कम्तीमा खाद्यान्न पदार्थहरू अब तरकारी जाने चिजहरू त लुगा जाने चिजहरू त हामीले बाहिर पठाइरहेको अवस्था पनि छ, तर खाद्यान्नलाई चाहिँ बाहिर नपठाउँ भन्ने हामीले चाहिँ निर्णय पनि गरेका छौँ। त्यो छ र
भनेपछि यहाँले अहिले तत्काल चाहिँ अब पहिला जस्तो चाहिँ भनौँ तत्काल जसको आवश्यकता छ उसको चाहिँ अवस्था हेरेर होइन खाद्यान्न छ कि छैन के हो वास्तविकमा त्यो अनुसार चाहिँ उनीहरूलाई खाद्यान्न
अवस्था त छ कि छैन। योभन्दा अगाडि कसो गर्यो भने हामीले अब कम्तीमा 3 महिनासम्म अथवा पुग्ने खालका मान्छेहरूलाई खाना भनौँ न, यहाँको लोकल प्रोडक्सनले मलाई लाग्छ 3 महिना 6 महिनादेखि बढी खाना पुग्ने अवस्था चाहिँ छैन, केही सीमित व्यक्ति बाहेक। अब त्यस्ता 3 महिनासम्म खाना पुग्नेसम्म मान्छेलाई पनि हामीले बाँडेको अवस्था चाहिँ छ। र अहिले गहुँ उत्पादन भएपछि केही न केही अब बाँच्न सक्ने अवस्था छ भने कोही अब त्यो पनि गहुँ पनि उत्पादन नहुने भनौँ खेतीबाली नहुने अवस्थामा कोही कोही हुन सक्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ अब घरमै गएर पनि उहाँहरूको अवस्था हेरेर दिन सक्ने दिने भन्ने चाहिँ सोच बनाएर हामीले छौँ।
अन्तिममा मेयर साहब, जस्तो अहिले अब धेरै कर्णाली प्रदेशका धेरै भनौँ न यो पूर्व लगायतका पनि धेरै मानिसहरू विदेशमा इन्डिया अथवा अन्य प्रदेशमा पनि देशभित्र पनि बस्नु भएको छ।
एकदम
उहाँहरूले लगायत तपाईँलाई बारम्बार फोन लगाइराख्नु भएको उनीहरूको विषयमा के गर्नुभएको छ र उहाँहरूलाई चाहिँ अब घरकै ठाउँमा चाहिँ यो व्यवस्थित गर्नको लागि उहाँहरूलाई चाहिँ के चाहिँ सहज बसोबासको लागि चाहिँ के
एकदम एकदम। अब देश भनौँ न नेपालभित्रकै विभिन्न ठाउँमा भएका व्यक्तिहरू लगभग लगभग मलाई लाग्छ आफ्नो ठाउँमा भित्रिसकेको अवस्था देखिन्छ। केही आफ्नो अब भनौँ न स्थायी रूपमा आफ्नो व्यवस्थापन गरेर बसेका व्यक्तिहरू बसेका होला, नत्र भने अब दैनिक ज्याला मजदुरी गरेर आए बस्ने मान्छे नेपालभित्र छरिएर रहेका ती व्यक्तिहरू काममा गएका व्यक्तिहरू चाहिँ लगभग लगभग घर आइसकेको अवस्था मैले देख्दछु। र बाँकी अब चाहिँ अब त्यो इन्डिया भारततिर र अब दोस्रो मुलुकमा जाने व्यक्तिहरू चाहिँ पक्कै पनि उहाँहरू बाहिरै हुनुहुन्छ। हामी त्यसको डाटा सङ्कलन पनि गरिरहेका छौँ। अब यो आउने कार्यपालिकामा त्यो प्रत्येक वडा अध्यक्षहरूले त्यो डाटा पनि ल्याउनुहुन्छ। त्यो बाहिरको हकमा हामीले चाहिँ गर्न सकेको अवस्था केही पनि छैन, अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। तर अब मलाई एकदम सम्पर्क आएर सम्पर्क गरिराख्नु छ, एकदम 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 हो होइन, एकदम वास्तवमा त पीडादायक क्षण छ एकदम।
यहाँहरूलाई त उहाँहरूसँग आउँछ होला नि होइन, उता गर्नुभएछ। मैले कता एउटा चिठी पनि देखाएको थिएँ हजुरको, सांसदले पनि हाल्नुभएको थियो।
त्यो सम्झिँदाखेरि अप्ठ्यारो अवस्था पनि हो। अब त्यहाँको सरकारले पनि अब लकडाउनको अवस्थामा उहाँहरूको पनि सम्पूर्ण व्यवस्थापन गर्न सकेको अवस्था छैन र हामीले पनि चाहेर स्थानीय तहले गर्न सकेको अवस्था छैन। हामीले प्रदेश र सङ्घलाई नै हामी अनुरोध गर्ने हो। अब यो हाम्रो पहल चाहिँ भएको छ, त्यो चाहिँ प्रयास पनि हामी गरिरहेका छौँ। तर त्यो हाम्रो एकल प्रयासले मात्रै
यो लकडाउन कहिलेसम्म जान्छ, तर के प्रदेश सरकार र केन्द्र सरकारले कुनै निर्णय नगर्दासम्म तत्काल भन्न सक्ने अवस्था
छैन, तर उहाँहरूलाई आफ्नो नागरिक हो, उहाँहरूलाई चाहिँ घरभित्र ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको लागि विभिन्न सजगता अपनाउनु पर्ने प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले सजगता अपनाउने कुरामा हामी तयार छौँ। मैले अझै पनि त्यो भने के छ भने यदि उहाँहरू आउनुहुन्छ भनेपछि यदि सङ्घ प्रदेशले उहाँलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्ने, स्वास्थ्य चेक जाँच गरेर चाहिँ भित्र पठाउने कुराको व्यवस्थापन गर्नु पर्यो होइन। अनि स्थानीय तहले पनि त्यो खालको हामी चाहिँ विभिन्न क्वारेन्टाइन आफ्नै वडामा पनि क्वारेन्टाइन गराउन सक्छौँ। रुखो निखो जे जस्तो खाएर पनि उहाँहरूलाई चाहिँ आफ्नो घरभित्र भित्र्याएर वडा वडामा स्कुलहरू छन्, विद्यालयहरू छन्, त्यहाँ सुरक्षित रूपमा बस्नुहोस्, घरमा चाहिँ अहिले नजानुहोस् भन्ने हिसाबले पनि उहाँहरूलाई सम्झाएर राख्न सकिन्छ कि भन्ने लाग्छ। कम्तीमा आफ्नो गाउँघरमा छिरिसकेपछि उहाँहरूलाई पनि आफ्नो सुरक्षाको चाहिँ अब भएको महसुस पनि हुने भयो। त्यसकारण नेपाल सरकारले यसलाई चाहिँ जसरी हुन्छ त्यसको चाहिँ दुःखदायक क्षण हामीले चाहिँ हेरिराख्नु नपरोस्, ठुल्ठुलो हेर्नु नपरोस्, उहाँहरूलाई चाहिँ जसरी पनि घर भित्र नै वातावरण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हो मेरो। धन्यवाद।